लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, सबैलाई नमस्कार।
आसन ग्रहणका लागि यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अमृता प्रसाद तामाङ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 1 देखि 20 सम्म सबै वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र आज यस महत्त्वपूर्ण कार्यपालिका बैठकको एजेन्डासहित बैठकलाई अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्षमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो वेद सरलाई। बैठकमा उपस्थित धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यू, कार्यपालिका बैठकमा मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई छुट्याएँ क्या हो। उहाँ सबैजना अब यो एजेन्डा आउँदैछ, अलिकति त्यो टेक्निकल ढिलाइ भयो, त्यस पछाडि हामी एजेन्डामा जानेछौँ भन्ने बेलामा एजेन्डा यहाँहरूको हातमा आइसकेको जस्तो मलाई लागेको छ र आजको बैठकमा पुनः एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म दफावार छलफल गराउनेछु यी एजेन्डाहरूमा। नम्बर 1 मा छ बैठकको गणपूरक सङ्ख्या। यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सदस्य 31 जना रहेको र आजको समीक्षा गर्ने। यसअघि 2082 असार महिनाको 8 गते बसेको कार्यपालिकाको बैठक विविध कारणले बस्न नसकेको जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडिको बैठकको एजेन्डाहरू उप के निर्णय भएको थियो त्यो चाहिँ म सुनाउनका लागि प्रशासन महाशाखा प्रमुख वेद सरलाई समय दिन्छु।
नगर कार्यपालिकाको बैठक भएका छलफल तथा निर्णय विषयहरू भन्दा शोक प्रस्ताव पारित सम्बन्धमा मात्रै भएको छ एउटा विषय।
ए, त्योभन्दा अगाडिको सुन्न जरुरी छ या छैन, के भन्नुहुन्छ नि? पर्दैन। ल त्यसो भने 3 नम्बरको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम कर्मचारीको तह वृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा 1 महिला सहित 2 जना वरिष्ठ कर्मचारीको तह वृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने 82/3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकमा यसलाई अनुमोदन गरौँ भन्ने छ। एकमा श्री जुनु राई महिला विकास अधिकृत, अधिकृत 8औं र श्री सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत 8औं। यो अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु।
अभिवादन गर्न चाहन्छु। यो कर्मचारी तलब वृद्धि सिफारिस समिति सम्बन्धमा भनेर यो एजेन्डा आयो होइन। यो चाहिँ हुन्छ, ठिक छ, सुनिहाल्नुहुन्छ होइन, मेरो स्वरै ठुलो छ। यो चाहिँ मेरो विचारमा मलाई चाहिँ लाग्छ यो अहिले चाहिँ हामीले हतार गरौँ कि भन्ने लागिरहेछ। यो हामीले हाम्रो धरान उपमहानगरपालिकाको 82-83को एका सङ्घोल बजेट हामीले बनाइसकेका छैनौँ, नगरसभा भइसकेको छैन होइन। नगरसभा हुनुभन्दा अगाडि नै कर्मचारी चाहिँ तलब वृद्धि गर्ने यो खालके चाहिँ एजेन्डा आयो। यसमा चाहिँ मेरो पूर्ण विमति छ। यसको पनि एउटा कार्यविधि छ। यसको पनि हाम्रो नगरसभा पारित भइसके पछाडि नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो यो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि होइन? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि त नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वाडाको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन, उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले म त सिधा प्रश्न बोल्ने होइन, यो चाहिँ तपाईँको अहिले हामीले गऱ्यौँ भने अहिलेदेखि नै तलब वृद्धि गऱ्यो भने चाहिँ कार्तिकमा चाहिँ डबल भत्ता सेलरी बढेर जान्छ नि त। यो खाने जस्तो प्रविधि जस्तो देखिन्छ क्या होइन। हामीले हाम्रो धरान उपमहानगरपालिकाभित्रमा वाडाको बजेट बनाइसकेको छैनौँ, वाडाको कर्मचारीको विषयहरू छन् होइन, एउटा योजनाको विषयहरू छ। यो चाहिँ हामीले त्यतातिर ध्यान नदिकन कर्मचारीको चाहिँ वृद्धि गर्नुपर्ने दुईजनाको लागि मात्रै होइन। यत्रो धराने जनताको 1 लाख के अरे 76,000जना जनताको चाहिँ के दुःखहरू के बुझेका छैनौँ। दुईजनाको लागि चाहिँ हामीले यहाँ बैठक, इमर्जेन्सी बैठक आज असार मसान्त वाडामा चाप बसिरहेछ होइन। आज उहाँहरूको हामीले सिफारिस गर्दैनौँ भने, वाडा अध्यक्षहरूले सिफारिस गरेनौँ भने यहाँ हामीले उहाँहरूलाई हामीले त्यो आर्थिकमा गऱ्यौँ भने उहाँहरू जरिमानामा जान्छ, जनताहरू मार्न पर्छन्। त्यो अवस्थालाई छोडेर यहाँ आज हामी कार्यपालिका बैठक बसिरहेका छौँ। तर उहाँहरू दुईजनाको लागि हामीले बैठक बसेको जस्तै एजेन्डा एउटा हामीलाई आएको यो तलब वृद्धि आएको छ, यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने, नगरसभा हामीले बजेट बनाउने, त्यस पछाडि चाहिँ तलब वृद्धि गरेर लाने हो कि उहाँको तलब भत्ता बढाएर लाने हो कि त्यस पछाडि सोचौँला भन्ने यति कुराहरू मैले मेयर साहब, उपमेयर साहब, यहाँ सम्पूर्ण धरानवासी दाजुभाइ आमा बाबाहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
तलब वृद्धिका लागि सिफारिस गर्न प्रत्येक स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको अध्यक्षतामा कार्यपालिकाले तोकेको एक महिलासहित दुईजना वरिष्ठ कर्मचारी रहेको तलब वृद्धि सिफारिस समिति हुनेछ। र सिफारिस समितिलाई तलब वृद्धि सिफारिस सम्बन्धमा निर्णय लिन कुनै दुविधा उत्पन्न भएमा ऐनको दफा 38 बमोजिम बढुवा समितिको निर्णय बमोजिम हुनेछ भनेको हुनाले त्यो दफा 4, दफा 27 को उपदफा 4 को तलब वृद्धि समिति चाहिँ कार्यपालिकाले तोकेको वरिष्ठ कर्मचारी सदस्यहरूलाई मात्रै चाहिँ कार्यपालिकाले तोक्ने भएको हुनाले यो चाहिँ फेरि तलब वृद्धि चाहिँ हरेक आर्थिक वर्षको माघ मसान्त र श्रावण महिनामा प्राप्त सिफारिसको आधारमा स्थानीय तहको कार्यपालिकाको निर्णय बमोजिम तलब वृद्धि गर्नुपर्नेछ भन्ने व्यवस्था भएको हुनाले असार साउन 1 गतेदेखि तलब वृद्धि लागू हुने व्यवस्था कानुनमा छ। त्यसैको लागि यो प्रस्ताव कार्यपालिकामा सदस्य तोक्नको लागि यो प्रस्ताव कानुनी व्यवस्था भएको बमोजिम प्रस्ताव आएको हो।
माघमा गरौँ त्यसो भए।
त्यसको लागि हामीले प्रस्ताव तलब वृद्धि समितिको प्रस्ताव समिति गठन गर्ने प्रस्ताव।
तहवृद्धि त पछि हो।
चाहिँ नि कर्मचारी, प्रशासनका कर्मचारीहरू थाहा हुने भएकोले अब उहाँहरूको त्यो हाम्रो उसले गर्दाखेरि उहाँहरूलाई फेरि अप्ठ्यारो पनि पार्नुहुन्न कि भन्ने मलाई चाहिँ लाग्छ। के छ यो समितिलाई हामीले के अरे अहिले तहवृद्धिको कुरा भन्दा पनि यो चाहिँ नि त्यो समिति तहवृद्धि गर्ने समिति जुन अध्ययन गर्ने समिति बनाऊ भन्ने चाहिँ एजेन्डा हो।
त मेरो त लागि बोर्डमा बस्नु
यहाँ आइहाल्छ समिति बनाउने।
एकछिन मेयर साहब भएकोले वडा नम्बर 10 को अध्यक्षज्यूले उठाउनु भएको महत्त्वपूर्ण कुराको चाहिँ त्यसमा चाहिँ मैले जोड्न चाहेँ। धरान उपमहानगरलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा ठुलो निर्णायक भूमिका खेल्ने भनेको नगरसभा। नगरसभालाई हामीले गौण राखेर रातारात कर्मचारीको तलब वृद्धि समिति बनाउने कुरामा चाहिँ हामीले चासो देखाएर आइरहेछौँ। प्रमुख कुरा एजेन्डा नगरसभाको विषयलाई हामीले छायामा राखेर अरू अरू कुरामा हामी अगाडि बढिरहेछौँ। यसले धरानलाई अगाडि बढाउन त पक्कै पनि मद्दत गर्दैन होला। यो कर्मचारीका विषयलाई लिएर धरानलाई अगाडि बढाउन, धरानको विकास गर्नको लागि त नगरसभा गर्नुपर्ने पहिलो प्राथमिकमा हुनुपर्ने एजेन्डा यहाँ आएका कुनै पनि एजेन्डाहरूमा त्यो देखिँदैन। पहिला नगरसभालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरामा उहाँको जोड रहेको छ र हाम्रो पनि जोड चाहिँ नगरसभाको विषयमा पहिला क्लियर कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने लागिरहेछ। आज हामी सबैजना छौँ, नगरसभाको विषयमा के गर्ने भन्ने विषयमा, धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक बढी ध्यान जाओस् भनेर म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब यो नगरसभाको लागि चाहिँ हामीले अस्ति बैठक मैले बोलाउँदा यहाँहरूले मलाई लिखतमा पत्र पनि दिनुभएको छ। यो नगरसभासँग सम्बन्धित कुरा चाहिँ सिलिङ आइसकेर मात्रै, बजेट आइसकेर मात्रै गर्ने भनेर यहाँहरूले मलाई लिखतमा पत्र बुझाउनु भएको छ। सिलिङमा अहिले हामी दैनिक बैठक बसिरहेछौँ होइन, यो सीमा निर्धारण होइन सँग सम्बन्धित बजेटको बैठक हाम्रो प्रत्येक दिन भइराखेको छ र हामी नजिक नजिक आइराखेको छौँ होइन। अब त्यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ र त्यो पत्र जुन पत्र चाहिँ आजभन्दा पहिला तपाईँहरूले जुन बुझाउनु भएको छ त्यो पत्रलाई मैले कार्यान्वयन गराएको हो। सिलिङ बिना चाहिँ नगरसभाको कुरा नगर्नु भनेर यहाँहरूले लिखतमा दिएको कारणले, सिलिङ बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो विषयमा यहाँ एजेन्डा मैले प्रस्तुत गर्न सकिनँ। यो म जानकारी गराउन चाहन्छु। र 3 नम्बरको उसलाई चाहिँ होइन, त्यो तहवृद्धि गर्ने हो या होइन, त्यसलाई अनुमोदन गर्ने हो या होइन भन्ने नेक्स्ट कुरा हो। अब यो चाहिँ जुन समितिको पूर्णता दिने कुरामा चाहिँ हामीले अनुमोदन गरेर जाउँ होला भन्न चाहन्छु।
सर, मैले यही जोड्न खोजेँ, त्यो के के कारणले गर्दा भइरहेको छैन त्यसको पनि जानकारी हामीलाई पनि पाइयोस्। किन आज कति दिन भयो, 20 दिन झन्डै करिब भइसकिसक्यो।
अब हामीले छलफल गरिरहेछौँ, गहन छलफल गरिरहेछौँ होइन। मैले अहिले यति मात्रै भने, गहन छलफल भइराखेको छ, हामी सिरियसली लागिरहेछौँ। आजसम्म झन्डै झन्डै कति बैठक,
सातवटा।
सातौँ बैठक हामी बसिसकेका छौँ सीमा निर्धारणसँग सम्बन्धित र त्यसमा चाहिँ अब अलिक गहन छलफल हाम्रो भइराखेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ है त। र यो एजेन्डालाई पारित गरिदिनका लागि मैले अनुरोध गरेँ पुनः एकचोटि।
समितिमा चाहिँ मेयर साहब, समितिमा को को हुन्छ यसमा?
हजुर, यसमा जुनु राई र सुरज श्रेष्ठ
समितिमा चाहिँ
यसमा प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा जुनु राई महिला विकास अधिकृत आथुङ र वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ अधिकृत सदस्य, 3 सदस्य।
तिनजना हुनुहुन्छ।
अघि यहाँ छलफल कुरो उठ्यो। 81-82को अन्तिम दिन हामी वार्डमा बसेर सबै काम गर्नुपर्नेमा आज हामी व्यस्तता बस्छौँ। तर हामीले जनता जनार्दनलाई सर्वोपरि राख्दाखेरि संविधानले दिएको अधिकार हामीलाई संविधानले स्पष्ट लेखेको, सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते। हामीले 8 गते एउटा चिठी दिएको छौँ मेयर साहबलाई। हामीले त्यसमा केही पनि भनेन, नियमसँग जाउँ है हामी। तर मैले त्यति बेला प्रवक्तालाई खोज्दै हुन्थ्यो भनेको थिएँ समय छ 10 गते नै हुन्छ, तर आज 32 गतेसम्म हामीले गर्न सकेनौँ। यो जनताको हक र अधिकारलाई हामीले हरण गऱ्यौँ, स्थानीय सरकार हामी असक्षम भयौँ। यो स्वीकार गर्ने कि नगर्ने मेयर साहब? र यसलाई नगरवासीलाई को जुन योजनाहरू आज पनि हेरिरहेका छन्, म अघि आउँदै गर्दा पनि आज बजेट घोषणा हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीले क्षमा याचना माग्नैपर्छ मेयर साहब। आजको कार्यपालिकाले नगरलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्नु नसकेले नगरवासीसँग क्षमा याचनाको प्रस्ताव पास गरौँ, त्यो गर्नै पर्छ। किन संविधानभन्दा माथि छैनौँ, जनताभन्दा माथि छैनौँ हामी। त्यसमा दोषी म पनि छु। मैले स्पष्ट 8 गते 4 बजे यही ढोकामा भनेको थिएँ, हुन्छ दुईवटा बैठक थियो मेयर साहब। मैले आशा गरेको थिएँ मेयर साहबले 9 गते नै 8 गते नै बैठक राखेर 10 गते उद्घाटन गर्नुहुन्छ, 25 गते छलफल पास गर्छु, नसके आजको मितिसम्म सक्छु भन्ने मलाई आँट थियो। तर स्थानीय सरकार जुन बोर्ड लेखिएको छ अगाडि गेटमा, त्यो असक्षम साबित भएको छ धरानवासीको हकमा। त्यसले आजको बैठकले हामीले नीति तथा कार्यक्रम यो 81, 82, 83मा गर्न नसकेको हुँदा जनतासँग क्षमा याचना गर्दछौँ भनेर प्रस्ताव पासको लागि म आग्रह गर्दछु। परिणत नगरौँ। तर मैले अहिले देखिरहेको धरानमा तत्कालीन रूपमा स्वास्थ्य बिमासम्मको लागि जटिलता अवस्था खडा भएको अवस्थामा पनि मेयर, उपमेयर, प्रमुख प्रशासकीयज्यू यहाँ हुनुहुन्छ, विविधमा शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नपस्नुको कारण के हो मेयर साहब? भोलिको दिनदेखि साउन 1 गतेदेखिको स्वास्थ्य बिमाको लागि छटपटिरहेका नगरवासीका जनताहरू कहाँ छन्? यो विषय आज आउनु पर्थ्यो कि पर्दैन थियो? नगरसभाले बिथोलिरहेको पिलो, त्यहाँपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब?
चाँडो चाँडो सचिएर स्वास्थ्य बिमाको लागि तत्कालीन रूपमा धरान उपमहानगरपालिकाले के गर्न सकिन्छ यो एजेन्डा हालेर त्यसलाई निर्णय गरेर जान यो कार्यपालिका हलमा म प्रस्ताव गर्दछु।
सम्पूर्ण कार्यपालिकाका मेयर, उपमेयर लगायत वडा अध्यक्षज्यूहरू एक दुईजना चाहिँ काठमाडौँ जानुभएको छ, छुट्नुभयो होला। हामी सबैले हस्ताक्षर गरेर प्रशासन महाशाखा प्रमुख वेद सापकोटाको हातबाट चाहिँ नि हामीले बीपी अस्पताललाई बुझाएका छौँ हाम्रो धारणा। त्यसो भइरहँदाखेरि अब त्यही एउटै कुरालाई दैनिक छलफल गर्ने कुरा पनि भएन, होइन? हामी सबैले साइन गरेका छौँ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, मैले बुझ्दा जसले यो कुरा उठाउनु भएको छ तपाईँ पनि हुनुहुन्छ। हामी सबैजनाले साइन गरेर बीपी अस्पताललाई हाम्रो धारणा राखेको छौँ र यो सम्पूर्ण कार्यपालिकाले साइन गरिसकेको विषयलाई फेरि आज साइन गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेन। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य बिमासँग सम्बन्धित कुरालाई जहिले जहिले किन गरिराख्ने भनेर चाहिँ अब यो सर्वविदितै सबैलाई थाहा भएकै कुरा छ। त्यसले गर्दाखेरि एजेन्डामा यो नपरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कार्यपालिका बैठकमा विविधमा हामी छौँ, विविधमा केही एजेन्डा छन्, ती एजेन्डामा हाम्रो छलफल हुने नै छ दोपहर। र त्यहाँ हामीले चाहिँ नि प्रष्ट रूपमा लेखेका छौँ, धरान उपमहानगरपालिकाको अस्पताल हो बीपी अस्पताल, म चाहिँ त्यो भन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जम्मा तिनवटा कुरा छ त्यहाँ, एउटा अस्पताल, अर्को मेडिकल कलेज र अर्को रिसर्च सेन्टर। त्यो अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको अस्पताल हो भनेर स्थापना भएको। पहिला घोपा अस्पताल थियो, त्यही घोपा अस्पताललाई उहाँहरूले चाहिँ आएर अतिक्रमण गर्नुभयो। अब यसरी नै बुझ्नुपर्छ होला, होइन? र त्यो घोपा अस्पताल जुन छ त्यसले चाहिँ धरान उपमहानगरपालिकाको नागरिकलाई सेवा, स्वास्थ्य सेवा दिइराखेको अवस्थामा बीपी अस्पताल बनियो र त्यो बीपी अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको धरानको वडा नम्बर 18 भित्र रहेको हाम्रो अस्पताल हो भन्ने हाम्रो हक दाबी हो। यो चाहिँ कहीँ कतै तपाईँको चाहिँ नि एलियन जस्तो होइन, युएफओ जस्तो कुरा होइन, यो हाम्रै अस्पताल हो। र त्यहाँनिर चाहिँ हाम्रो धराने जति पनि हुनुहुन्छ नागरिकहरू र धरान आसपासका पालिकाका जति पनि हुनुहुन्छ सम्पूर्ण चाहिँ जनतालाई त्यहीँबाट चाहिँ बिमा सेवा सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो माग छ। लिखत रूपमा हाम्रो गइसकेको छ, तपाईँ हामी सबैले साइन गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो मागमा हामी तपाईँको चाहिँ नि अडान लिन्छौँ र स्थानीय सरकार सबैजना, तपाईँ हामी सबैजनाले साइन गरेर पठाएको पत्र अहिले तपाईँको चाहिँ नि सम्बन्धित ठाउँमा पुगेर त्यो विषयमा पनि गहन छलफलहरू भइराखेको छ भन्ने मैले विश्वास लिएको छु र यो चिज हो। र जहाँसम्म चाहिँ नि अब यो नगरसभा किन भएन होइन भन्ने कुरामा चाहिँ अब मैले अघि भने हामी सबैजना त्यसमा हामी सबैको सामूहिक कमजोरी छ। नगर प्रमुखको मात्रै छैन, उपप्रमुखको मात्रै छैन, वडा अध्यक्षज्यूहरूको मात्रै छैन, सबैजनाको हाम्रो चाहिँ एउटा सामूहिक गहन छलफल गर्दैछौँ, यसरी बुझौँ होइन। ढिलो आउँछ राम्रो आउँछ भने जस्तो राम्रै बजेट आउन खोजेको हो भन्ने एउटा चाहिँ नि सङ्केत पनि हो यो मैले बुझ्दाखेरि। र मैले अघि भनिसकेँ, अब सबै थोक यहाँनिर चाहिँ मैले अहिले भनिराख्न वाञ्छनीय सम्झिनँ, के कारणले कसो भयो कता भयो भन्ने कुरा अहिले म भन्न चाहन्न। हामी अग्रगामी बन्नुपर्छ होइन, के भयो कसो भयो भन्ने व्याख्या विश्लेषणमा अहिले गयो भने यहाँनिर तिक्तताहरू बढेर जान सक्छ। त्यसले गर्दाखेरि म यति बुझ्नको लागि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी on the way on the course छौँ। अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ होइन, कहिलेकाहीँ अब ढिलो हुँदो रहेछ, कहिलेकाहीँ छिटै पनि हुँदो रहेछ। अब यसलाई चाहिँ नि तपाईँको त्यत्रो ठुलो विषय को रूपमा नलिनको लागि पनि म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई लिन भन्न चाहन्छु, मेरो अनुरोध छ। र गको उपखण्ड 3 मा उल्लेख भए बमोजिम स्थानीय तहका कर्मचारी संयोजन हुँदाका बखत समायोजन हुँदाका बखत स्वीकृत दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा साबिक स्थानीय तहमा अस्थायी करारमा कार्यरत कर्मचारीहरूको सेवा निरन्तरताका लागि
प्रदेश नीति आइसकेको छैन, प्रदेश नीति आइसकेको छैन।
यस आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ।
के नवीकरण बजेटै छैन,
त्यसो भने ताली बजाएर अनुमोदन गरिदिनका लागि मैले अनुरोध गरेँ।
र यसै अन्तर्गत आर्थिक वर्ष 81-82देखि सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रम अव्यवस्थित बसोबासीहरूलाई बस्तीहरूमा चाहिने घर नम्बर वितरण, सुकुम्बासी व्यवस्थापन कार्यक्रम, सहरी स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन कार्यक्रमका लागि जनशक्ति व्यवस्थापन गर्न यस कार्यालयका करार सेवामा अविच्छिन्न रूपमा सेवारत कार्यरत कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरहरू, स्वास्थ्यकर्मी लगायत प्राविधिक कर्मचारीहरूबाट भएका उल्लेखित कार्यहरू सन्तोषजनक सम्पादन भई रहेकोले आर्थिक वर्ष 82-83मा तपाईँको चाहिँ नि उल्लेखित कार्यका सम्पादन गर्नका लागि निजहरूको सेवा आवश्यक रहेको हुँदा सेवा निरन्तरताका लागि करार नवीकरण गरौँ। आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ।
मेयर साहब, यो नाप्ने त हामीसँग के छ? यो कर्मचारी हिंसा गर्ने, नियम विपरीत गर्ने नाप्ने के छ? कतै मेयर साहबलाई मन परेन, मेयरलाई मन परेन, अरू के छ?
हजुर, होइन, त्यस्तो होइन। अब मैले भन्नुपर्दाखेरि त्यो व्यक्तिको नाम पनि भन्न सकिन्छ।
होइन, त विधामा बहस त हो कि
त्यो प्रशासनमा हेर्नु होला। यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको, नआएको दिन पनि हाजिर गरेको होइन, अनि उहाँ खुदले स्वीकार्नु भएको भनिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले अब राख्नुहुन्न भन्छु म चाहिँ।
मैले यसमा अलिकति
होइन, नाप्ने के यन्त्र छ भने काम चाहिँ
मैले यसमा यो तिनटै विषयलाई मैले त्यसमा हामीले गरेको निर्णयले भोलि हामी अप्ठ्यारोमा पर्छौँ पर्दैनौँ अर्को, र यी कर्मचारीहरूको विषयमा हामीले नगर्दाको अप्ठ्यारो र गर्दाको अप्ठ्यारा के के छन् हाकिम साहबसँग एकपल्ट हामी प्रश्न हुनुभयो भने र प्रदेशको कानुन त हाम्रो हातमा आइसकेको छैन, नआइसकुन्जेलीको त निर्णय गर्न हामीले पायौँ होला। योभन्दा अगाडिको पनि हामीले नगरसभामा घम्साघम्सी तरिकाले कानुनमाथि गरेर हामीले निर्णय गरेका थियौँ। यसले के गर्छ, भोलिका दिनमा के अवस्था छ, त्यसलाई पनि प्रश्न पारिदिन अनुरोध गर्दछु।
हामीलाई खबर चाहिँ कर्मचारीको तलब वृद्धि भन्ने कुरा आयो, तर भित्र आएका छन् ती आएका कुराहरू गर्नै पर्ने कामहरू, किनभने यो प्रक्रिया सिस्टम पद्धतिले स्थानीय तह सञ्चालन गरिरहने हुँदा हामी 79 पछाडि आएको यो अहिले चौथो बजेट बनाउँदैछौँ, अब अर्को पल्टमा सकिन्छ। त्यसो हुँदा हिजो गरेका नगरसभाका ती अतीतहरू, हिजो हामीले निर्णय गरेका कुराहरू पनि फर्केर हेर्नुपर्छ। म आदरणीय कार्यपालिका सदस्यहरूलाई अनुरोध गर्दछु, यो वडा अध्यक्ष 15को जान्ने भयो भन्ने होइन, हामी चाहिँ नि यो क्याबिनेटको बैठक बसिरहेको छौँ। हिजो चाहिँ नि नगरसभा तल चाहिँ नि एउटा बिपीको के भन्छ हाम्रो त्यहाँ हुँदाखेरि अत्यन्तै मसिनो ढङ्गले मिहिनेत भएको, छलफल भएको छ। कर्मचारीको अहिले जुन अनुशासनको सिस्टम छ त्यहाँ हामीले सम्झौता गरेका छौँ, त्यो सम्झौता फर्केर हेरौँ न, त्यो मैले पनि हेर्नु पर्यो। त्यो सम्झौतामा के गरिरहेछ भने अनुशासन नमान्ने विपरीत गर्नेलाई नवीकरण नगर्ने कारवाही त्यो प्रक्रिया त्यहाँ हात सकेका छौँ हामीले, त्यहाँ टेकेर आज आएको होला। हामीले बिर्सिन सक्छौँ, मैले पनि बिर्सिन सक्छु। त्यस कारणले यसमा लामो छलफल बहस गरेर जानुभन्दा पनि नगर प्रमुखज्यूलाई सुझाव, सिर्जनाजीले कार्यपालिका सदस्यले उठाउनु भएको कुरा हामी सबैले कुरा गरेर एउटै हो, विभेद रहित होस्। अघि यहाँ साथको अध्यक्षले भन्नुभयो नाप्ने यन्त्र के छ भन्दाखेरि हामीलाई नेपालको संविधान र दिएको अधिकार वडा अध्यक्षले के के गर्ने भन्दा त्यहाँ हेर्दैनौँ भने यहाँ हेर्नुहोस् है, म त खुसी लाग्यो। यहाँ हाम्रो काम कर्तव्य अधिकार के हो भने यहाँ हेर्ने, म के गर्दैछु, मेरो अधिकार के हो त्यहाँ छ भने कर्मचारीले पनि त हेर्नु पऱ्यो नि त। कर्मचारीले पनि मेरो काम के हो, म को भन्ने कुरामा त एउटा नाप्ने भन्दा पनि हामीले पनि हाम्रो वडामा रहेका कर्मचारीहरू दुई तिन तहका छन्, सङ्घीय कर्मचारी हुनुहुन्छ, प्रादेशिक पछाडि आएको नाम निकालेर आएको निजामती कर्मचारी हुनुहुन्छ, नगरपालिका करार नवीकरण अहिले गर्दैछौँ त्यो कर्मचारी हुनुहुन्छ, वडाले पनि राखेका छौँ आन्तरिक ज्यालादारी, ती ती लेयरका कर्मचारीहरूलाई हामीले पनि एकछिन आएन भने के गर्छौँ? अनि कुन कुन भाषा बोल्छौँ थाहा छैन, कसले केही गरेका छौँ त्यो म फर्केर हेर्दिनँ। म अहिले यो 9 वर्षको यात्रामा हुँदाखेरि गरेका छौँ हामीले पनि। त्यसो गर्नु हुँदैन। सुशासनको युगमा कुशासनयुक्त शब्दहरू व्यवहार गर्नु हुँदैन। त्यस कारणले सुशासनयुक्त युगमा त्यो खालको सेवा प्रवाह गर्ने क्रममा हामीले गरेकै छौँ होला, कहीँ गल्ती गरेकै पनि होला। त्यसो हुँदा त्यो हामीले बनाएको हिजो सहमति सम्झौता गरेकोलाई फर्केर हेरौँ। त्यसो हुँदा नगर प्रमुखज्यूले विभेद नगरिकन आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ अनुरोध छ।
कार्यपालिकामा होस्।
अब रह्यो कुरा अर्को, हामी यति पनि हेरौँ, प्रत्येक वर्षको आज अन्तिम दिन बैठक एउटा विषयको लागि आएका छौँ। आज हामीले कर्मचारीको निर्णय गर्नु सकेनौँ भने के हुन्छ? कर्मचारी हामी कहाँ भएको कर्मचारी के गर्ने? 40 जना नगर स्तरीय करार छ, हिजो कहिले 74देखि आएको छ, आजको होइन। ती करार कर्मचारीको आज नवीकरण गरेन भने के गर्ने? हिजोको प्रमुख प्रशासक चाहिँ नि हाम्रा के राई हुनुहुन्थ्यो, भूपेन्द्र राईज्यूको पालामा कत्रो रस्साकसी आयो। सृजनाजीले कार्यक्रम उठाउनु भएको कुरा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेशले एउटा कर्मचारी व्यवस्था बनाउनु गर्न बनाएको ऐन त्रुटि भयो। हामीले उठाएका छौँ, यहाँ रस्साकसी भएको छ, हाम्रो मान्यज्यूले कुरा उठाएका छौँ हामीले। आज मुद्दा परेको छ, त्यो कालो भएको छ। किनभने कानुन बनाउँदाखेरि कुर्सीमा बसेर काम गर्दाखेरि आँखा म यो कुर्सी नै सत्ता शक्ति पैसा पैसा त्यो 7 र 4वटा कुरामा अडेर काम गर्दा त्यहाँ हुँदो रहेछ नि त, त्यो दूषित छ। म त त्यो त खारेज गर्छु भन्छ अदालतले, किनभने त्यही कर्मचारीले मत दिएर हामी आएका छौँ। त्यो कर्मचारीको मूल्य मर्म नबुझिकन कालो चाहिँ नि ऐन ल्याएर घोडा चढेर कालो घोडा चढेर बिताउने, त्यसलाई हामीले के प्रार्थना गरेका थियौँ भने यो कालो ऐन खारेज होस् भनेर चाहिँ मुद्दा परेर पोको परेको छ। त्यस कारणले हामीले आज निर्णय गरिरहँदाखेरि म चाहिँ अलिकति पछाडि पनि हेर्दा म मात्रै हेर्नु सबै हेर्छौँ, बानी पनि गर्नुपर्छ। आज कर्मचारीको करार नवीकरण गरेनौँ भने हामी हो क्याबिनेटबाट हामीले गर्ने हो, गरेनौँ भने यो शब्द भएर नजाओस्। गरेका छौँ, ताली पड्किया छ। अब यो कारवाही गर्ने क्रममा अघि हामीले धेरै अगाडि गरेका छौँ, त्यो चाहिँ नि सहमतिलाई स्मरण गरौँ। नगर प्रमुखज्यूलाई त्यसमा चाहिँ कालो हिसाबले यात्रा नगरिदिनु होला। समावेशी समानुपातिको सिद्धान्तमा आधारित भएर यो मेरो पालाको होइन उसको पालाको उसले राखेको भन्ने कुरा त पक्कै गर्नुहुन्न नै, गर्नु पनि हुँदैन। किनभने अब 1.5 वर्ष पछाडि त हामी कहाँ हुन्छौँ के हुन्छौँ, हिजो आउँदा सलामी जाने बेला नभइहाल मलामी, त्यो मूल्य मर्म त बुझेको छौँ नि त हामी। त्यस कारणले त्यो पक्कै गर्नु। त्यस कारण यो कामहरूमा लामो अलमल नगरिकन जाँदै प्रस्ताव निकै रहेछन्। हामीले वडामा कार्यवाहक पनि दिएको छैनौँ नगर प्रमुखज्यू, त्यहाँ जनता थुप्रै पर्खिरहेका छन्। त्यसो हुँदा अलि सर्टकटमा जाउँ, मैले यति कुरा राखेँ। हजुर
इको कोड मुनलाइट वेस्ट जेभीले मिति 81/8/12 गते चाहिँ नै तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ।
उठेर भन्नु न,
साथै उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय के अरे तपाईँको 82/3/24 गते भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
पालिकामा छलफल नभएको हुनाले रहिरहेको थियो र कार्यपालिकामा योभन्दा अगाडि प्रस्तुति पनि भइसकेको थियो र प्रस्तुति भएर त्यसमा आएका कुराहरूलाई समावेश गरेर उहाँले फेरि पनि फाइनल गरेर दिनुभएको छ।
अध्ययन विधाको गर्नै पर्ने हो। धरान उपमहानगरपालिका के हो यो 121 बमोजिम 100मा
त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। कार्यपालिकाबाट आवधिक योजना हाम्रो पञ्चवर्षीय आयोजना हो, त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। त्यसैको लागि आज यहाँ पेस भएको हो। अब यो आवधिक योजना चाहिँ विशेष गरी आगामी वर्षहरूमा हामीले अब बजेट बनाउँदाखेरि त्यो आवधिक योजना पनि यसो पल्टाएर हेर्ने गर्यो भने चाहिँ एउटा व्यवस्थित रूपबाट चाहिँ बजेट निर्माण हुने क्रम रहन्छ।
र यसलाई अनुमोदन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
म यो वडामा आउँछु।
5 महिना 18मा बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विद्या के अरे विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छनौट गरी पठाइएको मध्ये
यहाँ कार्यपालिका बैठकभित्र छु, यहाँ सोधेर भित्र।
भारतीय राजदूतबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग्दा बमोजिम मिति 82/2/8 मा सम्बन्धित कन्सल्टन्सीले तयारी गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे 82/3/23 मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ। बैठक बसेको हुन्छ, म त सिधा मान्छे हो,
नगरौँ भन्ने होइन,
यो बिग्रिन्छ कि यस्तै छ।
म त सिधा मान्छे हो होइन।
तर यसको अन्त्य गरेर जाउँ,
यो आनी बानी थाहा भएपछि नगरौँ न, गर्नु चाहिँ गर्नु, यो महत्त्वपूर्ण कुरा छ कि
ठिकै छ,
यसको चाहिँ अन्त्य गरेर जाउँ,
गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ है।
ल
फेरि अरू कुरा होइन, यो अन्यत्र चाहिँ
ठिकै छ, धन्यवाद।
यो गरौँ तर अन्त्य गर्दै जाउँ, यस्ता कुराहरू
होइन, कार्यपालिकाबाट अनुमोदन गराउँदै लैजाने, कार्यबाट गर्ने कुरा जोड
लैजाने चाहिँ प्रक्रिया बढाउँ।
तल इन्जिनियरिङ क्याम्पसको आएको त्यो मध्ये चाहिँ भारतीय राजदूतावासले चाहिँ यो अमर प्राविलाई चाहिँ फोकस गरेर उहाँले चाहिँ लगानी गर्ने हिसाबले चाहिँ थप डकुमेन्ट्सहरू माग्नु भएको थियो र त्यसको लागि हामीसँग डिपिआर थिएन। डिपिआर बनाउनु चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यहाँको व्यवस्थापन समिति वडा कार्यालयसँग छलफल गरेर चाहिँ त्यो उहाँहरूले एउटा डिपिआर बनाएर फाइनल गरेर पेस गर्नुभएको छ। व्यवस्थापन समितिले पनि एप्रुभ गरेर पठाउनु भएको छ। त्यसको भुक्तानी त्यो डिपिआर बनाएको भुक्तानी चाहिँ दिनुपर्ने, त्यसलाई चाहिँ अब नगरपालिकाले बनाउँछ
डिपिआर चाहिँ नगरपालिकाबाट बनाइने हो, कुरो त्यति हो।
त्यति त बनाइदिनु पर्यो नि।
अरू लगानी नेपाल भारत मैत्री हुने भयो, डिपिआर चाहिँ नगरपालिकाको हो, तर यो कार्यपालिकामा निर्णय गर्नु पर्थ्यो, मेयर स्तरीय ठोकियो।
हो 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 हो, होइन यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन,
च्यालेन्ज।
बसौँ, यस्तो इम्पोर्टेन्ट
कार्यपालिका
यो काम राम्रो
कुरामा
सधैँभरि बस्दैन नि त, त्यही त छ।
काम राम्रो हो। मेयर साहबले कार्यपालिकालाई अलिक जवाफदेही बनाउनु पर्यो।
ल ल धन्यवाद।
तपाईँले।
नेक्स्ट सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारणबाट पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी ले मिति 81/12/22मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसकिने उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQ अनुसारको सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ। उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय, फेरि नगर प्रमुख स्तरीय मिति तपाईँको चाहिँ 82/3/24मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
र त्यसलाई कार्यान्वयनमा जानु अगाडि नै फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ होइन पुनरावेदनको लागि र सँगसँगै अब सर्वोच्चमा पनि भएको छ भन्ने बाहिर सुनेका छौँ। तर अब नगरपालिकामा चाहिँ आधिकारिक रूपमा जिल्ला अदालतबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यो अघि भनेको व्यक्तिको क्षेत्रमा चाहिँ अब थप निर्माण कार्य गर्न अदालतमा विचाराधीन मुद्दा हुने हुनाले त्यहाँ काम गर्न नसकिने भयो र अब अदालतबाट फैसला भइसकेपछि फैसला अनुसारको थप कार्यान्वयन गर्न सकिने नै छ। अब कहिले फैसला हुन्छ, त्यो फैसला नहुन्जेलसम्म निर्माण व्यवसायी त बसेर बस्दैन उसको, किनभने 5वटा भन्दा बढी ठेक्का हाल्न पाउँदैन कुनै पनि समयमा। त्यस कारणले गर्दाखेरि उसले गर्नुपर्ने बाँकी काम त्यो अदालतबाट विचाराधीन अवस्थामा रहेको क्षेत्रको बाहेक अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या चाहिँ पर्दैन। बाँकी त्यति भागमा चाहिँ अब फेरि कम्पाउन्ड वाल लगाएर पिच एउटा त्यहाँनिर चाहिँ पावर उसको लागि चाहिँ एउटा पिचको भाग अलिकति एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले त्यो त्यति भाग चाहिँ अलिकति बाँकी छ।
त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायीले म म्याद फर्काउन सक्दिनँ, मेरो कारणले चाहिँ भएको होइन, यो अब मुद्दा परेको र अदालतको फैसलालाई म कुर्न सक्दिनँ भनेको हुनाले चाहिँ त्यसलाई चाहिँ उहाँले गरेको कामलाई चाहिँ टुङ्ग्याउने हो, टुङ्ग्याएर अनि त्यसपछि अब बाँकी अदालतले जस्तो फैसला गर्छ त्यो अनुसार चाहिँ बाँकी थप त्यो स्थल उपलब्ध भएपछि काम गर्ने भन्ने आशयको चाहिँ यो अहिले
खोज्दै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडामा शिलान्यास भएको छ, त्यो अतीतहरू बिर्सिनु हुँदैन। त्यस कारणले त्यो बस पार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान महानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बस पार्क कथा सुरु भयो, अन्तिम अवस्थामा पुग्दाखेरि अब काँडा छैन त्यहाँ। म त्यहाँ किनभने म दिनभरि 15 नम्बरमा हुन्छु, राति 10 बजीदेखि त्यहाँ गएर सुत्छु। र त्यो ठाउँ कस्तो थियो, आज कस्तो हुँदैछ हामी सबैले गरिरहेको हो। यो उदाहरणीय हो। यो काँडा र कथामा जोडिरहँदा अझै डराएर यो हो कि भन्दा पनि प्रष्ट धरान महानगरपालिकाको दुई दुईजना कानुन व्यवसायी हुनुहुन्छ सल्लाहकार, कानुनी व्यवसायको राय अनुसार र त्यहाँ मुद्दा हाल्ने मणि राई आदरणीय भाइसँग मेरो कुरा पनि भएको हो केही अगाडि। र अहिले जसरी यो टक्कै लेखेर आएको छ, त्यो जुन एरियामा बन्नुपर्ने बनेको छैन, त्यो बनिएन, अदालतमा मुद्दा चलिरहेको हुँदा बनिएन। सम्मानित अदालतलाई अवहेलना नहुने गरी बनिएका ठाउँमा सञ्चालन गरौँ भनेर हामीले यत्रो सङ्घ प्रदेश र स्थानीय तहको पैसा खर्च गरेर निर्माण भएको ठाउँलाई प्रयोग गर्नुपर्छ, यसलाई हामीले पास गर्नुपर्छ भन्ने मैले सुझाव राखेँ हजुर। किनभने यो बस पार्क कथामा पढ्दा पढ्दा अब धेरै लामो नपढौँ। यदि हो सम्मानित अदालतबाट अप्ठ्यारो पर्ने कुरामा आयो भने चाहिँ सुरक्षा योजना महाशाखा प्रमुखले बोल्नु भएको छ, कानुनी चाहिँ सल्लाहकारले दिनुभएको राय अनुसार यो आएको छ र यसमा चाहिँ आज यो गाँठो खोल्नुपर्छ। र अर्को त्यो सुझाव मैले अघि भने, अब नेपाल सरकारले पास गरेको नीति अनुसार कर्मचारीको सन्दर्भमा अघि छुट्याएँ, प्रमुख प्रशासक यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो पल्टको बजेट बन्ने क्रममा करार कर्मचारी ज्यालादारीको अघि जसरी नवीकरण गऱ्यौँ, उहाँहरूलाई पनि सरकारले अहिले त्यो अद्यावधिक कर्म नियुक्ति भएकालाई पनि सामाजिक सुरक्षा कोषको व्यवस्थापन गर्नुपर्छ भने त्यो चाहिँ भोलि कुनै पनि अघि श्रीराजले भन्नुभएको जस्तो कुरा विवाद नहुने गरी सङ्घीय सरकारले पास गरेको नीतिलाई कर्मचारीहरू एउटा पाउने एउटा हाँस्ने अर्को रुने काम चाहिँ नगरौँ भन्दै यो बस पार्कको कुरालाई कानुनसँग नबाजिने गरी आएको हुँदा यसलाई पास गरेर जाउँ भन्ने मैले सुझाव राखेँ। ल
धरान उपमहानगरपालिकाद्वारा सङ्कलन गरिने कर, शुल्क, दस्तुर, महसुल सम्बन्धमा यस उपमहानगरपालिकाले मिति 82/4/1 गते सङ्कलन गर्ने कर, शुल्क, दस्तुर, महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेको समयसम्मको लागि आर्थिक वर्ष 81-82 को दरलाई नै निरन्तरता दिने निर्णय गरौँ भन्ने प्रस्ताव। धन्यवाद।
तर
पालिका नगर कार्यपालिकाको कार्यालयको योजना महाशाखामा कार्यरत इन्जिनियर अधिकृत 8औं तहका श्री रोशन गिरी, त्यहाँ उहाँको क्रम सङ्ख्या पनि छ, ले मास्टर डिग्री अध्ययन छात्रवृत्तिका लागि यस कार्यालयबाट पूर्व स्वीकृति लिई छात्रवृत्ति कोटाबाट मनोनयन भई कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको पत्र मार्फत master degree program in water resource management कार्यक्रममा मिति 82/4/20 गतेदेखि मिति 83/9/30 गतेसम्म 18 महिना अध्ययन बिदाका लागि निवेदन पेश गरेको सम्बन्धमा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को दफा 120 बमोजिम अध्ययन बिदा दिने निर्णय गरौँ भन्ने छ।
रोशन गिरी।
करियर त डेभलप गर्नु पर्यो नि, कसैको के अरे प्रमोसन प्रोग्रेस रोक्नु हुँदैन। र अनुमोदन गर्नका लागि अनुरोध गरेँ मैले। कार्यालय स्वास्थ्य महाशाखा अन्तर्गत पाँचकन्या स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी लक्ष्मी दियाली ले आफ्नो घरायसी कारणले कार्यालय आई दैनिक कार्य सम्पादन गर्न नसक्ने भनी असाधारण बिदा माग गरेको हुँदा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को 2080 को दफा 121 बमोजिम एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई सो अवधिभर तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ भन्ने छ। मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाहरूबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोहरूको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ र यसको चाहिँ नि विवरण चाहिँ त्यहीँ दिएकै छ, मैले यत्रो लामो पढ्न चाहिनँ। यो भूमिराज नेम्बाङ र तेजु राईले एउटा दिनुभएको छ, अर्को चाहिँ नि ज्ञानेन्द्र प्रसादले 15 र 13 को छ। हो, पठाएकै हो। ल, धन्यवाद छ।
जसलाई पठायो त्यसैले बाटो बाँड्न थालेको छ, त्यो समाप्त।
त्यो चाहिँ तपाईँहरूले
त्यो त पास भइसकिसक्यो कि त्यो धरान 8को पनि त्यो बागडुङ पथको पनि बाटो स्वीकृतिको लागि
यो एकछिन विविधमा जाउँला हजुर। यो पहिला यो पढ्न मैले के अरे चाहेँ, बसिदिनुहोस् प्लिज।
त्यो किन 2 महिना भइसक्यो, 2-3 महिना भइसकिसक्यो त्यो केही पनि।
त्यसको केही टेक्निकल डिफिकल्टिज केही होला,
त्यही त वडा अध्यक्षसँग बसेर छलफल नगरेर।
त्यही त टेक्निकल डिफिकल्टिज केही होला, प्राविधिकले के अरे केही समस्या देखाएको कारणले नआएको होला, नत्र त्यस्तो नगर्नुपर्ने भन्ने कुरा केही पनि छैन। हुन्छ, धन्यवाद छ। अन्तिम एजेन्डा छ विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाका लागि अनुमति दिइएको भन्ने बारेमा। यही शैक्षिक सत्र 82 चाहिँ देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा चाहिँ नि शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूले चाहिँ नि कक्षा थपको अनुमति दिने भन्ने जुन आएको छ, यहाँ जम्मा 18वटा विद्यालयहरू रहेको छ। यहाँहरूले लिस्ट पाइराख्नु भएको छ र यसलाई पनि मैले अनुमोदन गर्नका लागि गर्न चाहेँ।
यसमा अलिकति धरान 20 यो दुईटा यस विद्यालयको लागि सञ्चालन गर्ने खर्च नगरपालिकाले तय गर्नुपर्ने हुन्छ।
हो,
बजेट हाल्नु पऱ्यो यसपालि।
त्यसको लागि
शिक्षामा लगानी बढाउनुपर्छ हामीले।
तय गर्नुपर्ने हुन्छ। कक्षा 1 सञ्चालन भनिसकेपछि त्योदेखि तलका दुईटा कक्षा पिजी र बाल केन्द्र, त्यो दुईटा त्यो अनि त्यसमा सहयोगी
हो हो हो,
चाहिने हुन्छ। त्यसको बजेटको सुनिश्चित गरिदिनु हुन अनुरोध गर्दछु। यो कक्षा सञ्चालन मात्रै गरेर भयो बजेट।
हुन्छ हुन्छ, म के अरे म त्यो गरिदिन्छु। तरिकाले पास भएका छन्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र
हाम्रो बजेट कहिले बन्ने हो भन्ने कुरा मेरो प्रश्न पार्नु।
हजुर, अब त्यसैको लागि हतार हतार गरेर जानु पर्यो भन्दै गरेको
दुईटा स्कुल आएको छ अरे, त्यसमा चाहिँ विष्णु पादुका भालढुङ्गा स्कुल र ज्वालामुखी भनेर यहाँ केही छलफल भएको छ अरे होइन।
घटना।
तर एउटै वाडामा दुईटा गर्नुभन्दा
एउटै वडा होइन, दुईटा वडा, 20।
यता पूर्व पाँचकन्या विष्णु पादुकाको त्यो नर्सलाई एउटा स्कुलले सम्बोधन गर्यो भने यता पूर्व पाँचकन्याको स्कुललाई चाहिँ उता सदनलाई गराउँदा कस्तो हुन्थ्यो भनेर मेरो एउटा राय हो। किनभने हाम्रो पनि त्यहाँ बच्चाहरू पढिरहेछ होइन, अनि त्यसो हुनाले दुईपट्टिलाई सम्बोधन गर्न पाए हुन्थ्यो भनेर यो शिक्षाकै कुरा उठेकोले त्यो सन्दर्भ तपाईँलाई राखेको, यो पोसिबल भयो भने त्यो पनि गरौँ भन्ने लागेको, यति भन्दै धन्यवाद।
सुकुम्बासी अवस्थित बसोबास भएको ठाउँ। अब हामीले घर नम्बर पनि अवस्थित बसोबासमा धेरै जस्तो वितरण गरिसकियो अनि निसाहरू पनि पाइसकेको अवस्था छ। अब नेपाल सरकारबाट तपाईँको विद्यालय, चौकी, बाटोहरू, ड्रेनहरू पनि धेरै जस्तो बनिसकेको छ। अब यसलाई व्यवस्थित गर्नुको लागि हामी कार्यपालिका बैठकले चाहिँ तपाईँको अब यो धनी पूर्जा वितरणको लागि प्रक्रिया पुर्याउनुको लागि चाहिँ यहाँ कार्यपालिकाले चाहिँ सिफारिस गरेर निर्णय गरेर यो एउटा पनि पठाउने हामीले प्रयास गरेको भने राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। अनि अर्को धरान 5मा अब त्यो खोप केन्द्र दुई तले भवन बनेको छ, त्यहाँ सबै व्यवस्थापनहरू पनि अब तपाईँको दराजदेखि लिएर टेबलहरू, कुर्सीहरू सबै व्यवस्थित गरिसकेको छ।
पोहोर पनि हामीले त्यसलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर एउटा नामाकरण गरेर दैनिक 5 नम्बर वडाको चाहिँ 20 सेन्टर त्यो ठाउँ परेकोले त्यहाँबाट चाहिँ दैनिक सेवा सुविधा सञ्चालन गर्नुको लागि एउटा त्यो पनि अगाडि प्रक्रिया बढाइदिनु भनेर मैले अनुरोध गरेको।
मेयरज्यू राखेँ। यो हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय जो छ वडा नम्बर 2 मा, त्यहाँ चाहिँ मैले बारम्बार मेयर साहबलाई पनि त्यहाँ लगेको छु। उपमेयरज्यू पनि सायद आउनुभएको चाहिँ छैन, मलाई आउनुभएको छैन होला निकेतन स्कुलमा। हाम्रो यो प्राविधिक धार इन्जिनियर त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्जिनियर विद्यार्थीहरू प्रोडक्ट गर्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो करोडौँको त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीसँग उपलब्ध छ। त्यहाँ विद्यार्थीहरू प्रत्येक साल तपाईँको 12 कक्षा चाहिँ क्लियर गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ तपाईँको इन्जिनियर भएर चाहिँ एउटा देशको जिम्मेवारी व्यक्ति भएर बस्ने ठाउँ भएको कारणले गर्दाखेरि, अगाडि बढ्ने ठाउँ भएको कारणले गर्दाखेरि एकपल्ट चाहिँ त्यहाँ तपाईँको मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यूहरू लगायत साथीहरू पनि त्यो स्कुललाई चाहिँ अलिकति चाहिँ अध्ययन र अलिकति त्यहाँ चाहिँ निरीक्षण गरिदिनु भयो भने त्यहाँ हामीसँग धरान उपमहानगरपालिकासँग नहुने सामानहरू पनि हामीसँग छ। जस्तो कोर्गोटर मेसिनहरू भयो, तपाईँको चाहिँ बिटुमिन चेक गर्ने, बाटो चेक गर्नेदेखि लिएर बिल्डिङ इँटा ढुङ्गा लगायत विभिन्न किसिमको चेक गर्ने हामीसँग सामग्रीहरू छ। त्यसलाई अध्ययन हजुरहरूले गरिदिएर धरान उपमहानगरपालिका र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ त्यो चिजलाई पनि चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ ल्याउनुभन्दा पनि त्यस्तो सामानहरू चाहिँ त्यहीँबाट ल्याएर चाहिँ हाम्रो प्राविधिक सम्बन्धको विषयमा चाहिँ ठेकेदारहरूलाई पनि धरान उपमहानगरपालिकालाई पनि चाहिँ सस्तो पनि पर्छ त्यो चिजहरू। त्यसले गर्दाखेरि चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट त्यसलाई हेरिदिएर धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ त्यसलाई चाहिँ अलिकति कुनै न कुनै एउटा उपाय निकाल्नु भयो भने त्यहाँबाट पनि चाहिँ आम्दानीको स्रोत पनि बन्ने, स्कुललाई पनि राम्रो भएको हुनाले, स्कुललाई पनि राम्रो हुने भएको हुँदाखेरि एकपल्ट म अनुरोध गर्न चाहन्छु कुनै दिनभित्रमा चाहिँ मेयर साहब, उपमेयरज्यू र प्रमुख प्रशासकज्यूलाई पनि चाहिँ निकेतन स्कुलमा चाहिँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रक्रिया अगाडि बढाउनु हुन अनुरोध गर्दछु। धन्यवाद। पहिले भएछ, अब नगरसभाबाट पनि निर्णय गरेर माथि लाँदाखेरि सजिलो हुन्थ्यो।
पहिला निर्णय भएको।
ठिक छ, उहाँको कुरा प्रक्रिया अगाडि बढाइयोस् भन्ने छ नि।
एउटा 72देखि अगाडि नै 14 फिटको बाटो बनेर भनेर चाहिँ जुन चाहिँ बागदान पथबाट 70 80 मिटर चाहिँ तलबाट माथिबाट तलसम्म गएको छ, त्यो 14 फुटे बाटो बनेर पिच। त्यसको लुप बाटोमा चाहिँ त्यतिखेर नै 14 फुटे बाटोलाई चाहिँ लुप भनेर चाहिँ एउटा बागदान पथबाट पूर्वपट्टि चाहिँ एउटा निकासा निकालेको छ। त्यसलाई हामीले खोलेर 14 फुटै भनेर पनि हामीले त्यसलाई मापदण्ड अनुसार हुन्छ भनेर चाहिँ हामीले नेपाल सरकारको उसमा चाहिँ परेको छैन। त मलाई हिजो अस्ति मालपोतबाट एउटा कुरा आयो, दुईवटा कुरा आयो। त्यहाँ नेपाल सरकारमा यसरी फलानु ठाउँ 14 नम्बरबाट 6 नम्बरमा चाहिँ त्यसरी चढाएको छ। त्योभन्दा अगाडि 72को निर्णय नहुँदा पनि यता तपाईँले चाहिँ किन चढाउनुहुन्न भनेर त्यहाँबाट मलाई प्रेसर आयो। त्यो उनीहरूले देखायो, फाइलै देखायो। अब त्यो मालपोतले गर्दा चाहिँ हुने, हामीले नहुने चाहिँ प्राविधिकको के छ, यो चाहिँ अलिकति मलाई अप्ठ्यारो स्थिति लागेको छ र हामीलाई प्रेसर आएको छ। हामी जनताको काम गर्न भनेर आएको, अब मालपोतले चाहिँ त्यसरी दिँदो रहेछ, अनि हामीले चाहिँ त्यसमा के रोक्नु त? अनि हामी नि जनताको काम गर्न आएको हो। त्यस कारणले प्राविधिले यसको चाहिँ अब के रहेछ छानबिन गरेर चाहिँ हामीलाई पनि बुझाइदिनु पर्यो। अनि अर्को कुरा चाहिँ अब बस पार्कको विषयवस्तु छ। अब बस पार्क विषयमा हाम्रो 15 वडा अध्यक्षले क्लियर पारिसक्नुभयो। अब यो बस पार्क चाहिँ अब मुद्दा गरेको कुरा हुँदै गर्छ। अब सबै कुराहरू तपाईँको ठेकापट्टाले पनि सबै व्यवसायीले पनि निर्माण व्यवसाय पनि सकिसकेको छ। अब त्यो बन्ने कुराहरू बन्दै गर्छ, तर सबभन्दा छिटो कुरा चाहिँ बस पार्क सार्नुपर्छ। अब बाटोघाटो सबै भइसकेको छ, अलिअलि बाँकी छ। अब त्यहाँको जनताहरूले चाहिँ अब बस आओस् भनेर माग गरिरहनु भएको छ। दिनरात मेरो अफिसमा आउनुहुन्छ, कहिले ल्याउनुहुन्छ भनेर चाहिँ। अब पहिला धुलो धुवा थियो, अहिले त बाटो बनाउँ, तपाईँले छिटो सञ्चालन गरिदिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ धेरै जनताको माग छ। र बजारको क्राउडले पनि अलिकति स्थिति अलिकति भएको हुनाले अब यो बस पार्क चाहिँ छिटै सरोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
व्यापार अहिले सुकेको छ रोडको कारण। कोशी राजमार्ग भन्छ नि धरान 8देखि माथि 4 नम्बरसम्मै पर्छ होला भेटारसम्म। तर हामीले भन्दा भन्दा 8 महिना अगाडि नगर प्रमुखकै अवस्थामा एउटा समिति बन्यो, तर बैठक पनि बसेन। अनि कता कता अभिव्यक्ति नगर प्रमुखजीकै भन्नु पर्यो, अभिव्यक्ति होइन यो सरकारले बाटो किन्नुपर्छ भनेपछि बा मेयरले नै बनाउन नचाहेको हो कि न मिटिङ त बोलाउनु पर्थ्यो भन्ने मनमा पनि पर्यो। चिया दोकानमा कुरा पनि उठ्यो। यो 8 महिना भइसक्यो, त्यो भएन। अर्को मैले 11 महिना अगाडि यो नगर प्रहरी कहाँ छ मेयर साहब, सडकमा मान्छे हिँड्न पाएनन्, मेरो अर्को लोकबहादुर श्रेष्ठको मृत्यु भयो, पेटीएमबाट रोडमा जाँदा अर्को आक्रमण भयो, मोटरसाइकलहरू बाटोमा तेर्सियो भनेर भनेको थिएँ। तर नगर प्रमुखलाई त्यताबाट छैन, हुनु पनि भ्याउनुहुन्न मेयर साहब, खालि जङ्गलतिर जानुहुन्छ, माथितिर जानुहुन्छ, भ्याउनु भएन। तर अस्ति एउटा 7 नम्बरमा अज्ञात समूह भनेर नाम बिनाको जीप मार्ग 9 नम्बर वार्ड छिर्ने जीप मार्ग 9 वटा चाहिँ हुनुहुन्छ होला, छिर्ने बाटो जाम भएर दिएपछि नगर प्रमुखज्यूबाट रामराईले त्यो पिचको हामीले हेर्दै गर्दा मैले चिठी लेखेको थिएँ, हजुरले प्राविधिकलाई तोक्लाउनु भएको छ। अनि मलाई सोध्दा म त जान्दिनँ, नगर प्रमुखले मलाई सोध्नु, तपाईँलाई कसरी सोध्नुभयो भन्यो। कमसेकम मेरो भनाइ के हो भने हामी कराउने मेयर साहबले हुन्छ भन्ने, समिति पनि बनाउने, नगर प्रहरी पनि हामी भर्ना गर्ने, कमसेकम त्यो सडक काहीँ नभए पनि छाता चोकदेखि बर्गाचीसम्म सडकमा खुल्ला गरौँ न मेयर साहब। कि त्यसलाई के छ हाम्रो नगर प्रहरी खालि जङ्गल मात्रै लाने कि बजार एरियालाई पनि हटाउने काम गराउने? मान्छेको मृत्यु भइसक्यो, पेटीमा मोटरसाइकल छ, व्यापार छ। अनि हाम्रो यो पुर्जी काट्नेहरू पनि 10 फिट आयो भने आँखा चिम्लिने हुन्छ। मेयर साहबकै ब्यानर लागेको छ त फेरि यसमा त म चाहिँ ठाडो भाषाको मान्छे हो, मेयर साहबकै ब्यानर लागेका छन्। ऊ हटाउँदैन, पैसा लिन्छ हिँडिहाल्छ, रसिद भिराउँछ हिँडिहाल्छ।
के
तीहरू बस पार्कको छेउमा पेटीमा तपाईँको स्याउ सुन्तलाहरू राखिरहेको छन्
होइन, कसले रसिद भिराउँछ भन्नाले कस्तो?
होइन, कर काट्नेले।
ए कर त काट्छ नि त नि,
त्यहाँ चाहिँ हर्ककै यस्तो छ है मेयर साहब, फेरि म चाहिँ ठाडो भाषा भोलि रिसाउनु पाउनुहुन्न, तपाईँकै ब्याज लागेको मान्छेहरू छ।
कर त काटिहाल्छ नि,
यो के गर्ने?
कर त काटिहाल्छ नि।
भोलि फेरि अरू पनि मान्छे मार्ने कि यो पेटीहरू खुल्ला गर्ने? अनि यो तोक चाहिँ वडालाई बाइपास गरेर प्राविधिकसँग सोध्नु भएछ।
हुन्छ हुन्छ अध्यक्षज्यू, अब लास्ट गरौँ है।
त्यसो।
अवस्था छैन। अस्ति तपाईँको चाहिँ 97% सम्मको चाहिँ विषादी देखिएको अवस्था र हामीले त्यसलाई डिस्पोजल पनि गऱ्यौँ। तर अहिले जति पनि धरानमा आउने, माथिबाट आउने कृषि उपज बजारमै बस्छ, त्यहाँ त्यसको चाहिँ तपाईँको परीक्षण हुन्छ। तर तलबाट आउने जति तपाईँको पुरानो बजार नयाँ बजारका चाहिँ ठाउँहरूमा चाहिँ गाडीका गाडी सब्जी झर्छ, त्यसको नियन्त्रण नगरेका कारणले गर्दा माथि मात्रै विषादी परीक्षणको काम हुने भयो। यहाँ तल चाहिँ लुकीछिपी लिएर आएर चाहिँ तपाईँको ठाउँ ठाउँमा राखेर अहिले जुन गरेको छ, यसलाई धरान उपमहानगरपालिकाको नगर प्रहरी लगाएर विषादी पहिले चेक जाँच गरेर मात्रै चाहिँ बजारमा आउने वातावरण मिलाउनु पर्ने भयो।
हो हो
धुप्तोबाट आउने गाडी एउटै
ल
भनेर त्यो मूल्याङ्कन गर्दो रहेछ। हाम्रो नगरपालिका चाहिँ कसले गर्छ थाहै भएन। कार्यपालिका सदस्यहरूको न अहिलेसम्म कोठा छ न एउटा कुर्सी छ, आयो भने कहाँ बस्ने बस्ने ठाउँै हुँदैन। त्यसैले पहिलादेखि नै कुरा उठाइरहेको, एटलिस्ट हामीले त 2 वर्ष होला, 2 वर्ष मात्रै बस्छौँ, त्यसपछि जान्छौँ, अर्को फेरि आउँछ कार्यपालिका सदस्य, उहाँहरूको लागि सजिलो होस्, हाम्रो पनि 2 वर्षको लागि सजिलो होस् भनेर त्यो कार्यपालिका सदस्यहरूको लागि एउटा कोठाको व्यवस्थापन गरिदिनु पर्यो। एकपल्ट राखिएको थियो, त्यो पनि न्यायिक समितिले लिएर गइदियो, अनि हामी त फेरि बाहिरको बाहिरै हुने भयो। त्यो गर्नको लागि त्यो कोठा एउटा कार्यपालिका सदस्यहरू बस्ने एउटा कोठाको व्यवस्थापन सहित, अनि बजेट बनाउँदाखेरि त हामीलाई थाहा हुँदैन, अब प्रमुख तपाईँहरू नै बसेर चाहिँ गर्नुहुन्छ, पछि सही छाप गर्ने बेला मात्रै हाम्रो उपस्थिति रहन्छ। त्यो कार्यपालिका सदस्यहरू बस्ने कोठाको चाहिँ व्यवस्थापन खर्च पनि यसो यो बजेटमा समावेश भएर आयो भने अनि त्यसले पनि
हिजो भनेको छ
हो
व्यवस्थापन हुन्थ्यो र हामीलाई पनि
राख्ने भनेको छ,
ठिक छ,
हाम्रो पनि ठाउँ छ है भन्ने
राख्ने भनेको छ।
ठिक छ,
ठाउँ रहन्थ्यो। यसका लागि चाहिँ मैले आग्रह गर्नको लागि मैले आग्रह गरेँ।
हुन्छ हुन्छ। यहाँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ नि व्यवस्थापन गरिराखिएको छ, नम्बरहरू दिने कामहरू भइरहेछ।
के भन्छ राख्ने भनेको छ हिजो हामीले।
धनी पूर्जा पनि दिउँ भन्दै हुनुहुन्छ होइन। यो हामी सबैले चाहेकै कुरा हो। अब यो के अरे यसको लागि एउटा त्यो के समिति बनाउनु पर्ने भन्ने त्यसमा लागिराख्नु परेको छ। अहिले हाम्रो यो बजेटले गर्दाखेरि अलिकति नभ्याएको हो। यो बन्ने बित्तिकै हामी गरौँ। स्मरण गराउन भएकोमा धन्यवाद दिन चाहन्छु। खोप केन्द्रको लागि त्यहाँनिर कर्मचारीहरू पनि राखौँ भन्ने छ। अब यो हाम्रो सल्लाह गर्नुपर्ने हुन्छ। यता स्वास्थ्य कर्मीहरू धेरै भयो भन्ने पनि आउँछ, फेरि स्वास्थ्य केन्द्रहरू खुल्दै पनि गइराखेको छ होइन। अलिकति अब के गर्ने यसको बारेमा चाहिँ नि हामीले निर्णय गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ 2 नम्बरको अध्यक्षज्यूले शिक्षा निकेतन जुन स्कुल छ त्यहाँ चाहिँ नि हाम्रो प्राविधिक के अरे परीक्षा गरेर चाहिँ स्कुलसँग जाउँ भन्ने कुरा छ। हाम्रो धरान उपमहानगरपालिकाको आफ्नै पनि छ। अब यहाँ नभएको कुराहरूको चाहिँ नि के अरे हामीले सहयोग लिनुपर्छ होइन। त्यो पनि हाम्रै सरकारी निकाय नै भएको कारणले, कुनै प्राइभेट स्कुल नभएको कारणले त्यहाँबाट हामी प्रयोग गर्न सकिन्छ, गरौँ भन्ने नै म भन्न चाहन्छु।
युवा टोल सफा
अर्को 1 नम्बरको अध्यक्षज्यूले पुरानो अस्पताललाई नगर अस्पताल बनाऊ भन्ने कुरा गर्नुभएको छ होइन। ठिक छ, गरौँ। थ्योरिटिकल्ली निर्णय वाइज चाहिँ हामीले गरेका छौँ, तर त्यसको लागि अब प्रोसेस हामीले गर्न नभ्याएको अवस्था हो या के छ, अब चाहिँ त्यो यसको आवश्यकता अलि धेरै तत्काल रूपमा सतहमा देखा परेको छ। र त्यो अस्पतालको जग्गा, पुरानो अस्पताल पहिला धरान उपमहानगरपालिकाकै स्वामित्वको जग्गा चाहिँ फेरि रातारात बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसरी नलानु पर्थ्यो होइन, लानुभयो। अन्त माथिको निर्णय भन्नुहुन्छ, अब माथिको निर्णय कसले लगेको हो त्यो पनि खोजको विषय छ। तर अब उहाँहरूले आफ्नै जग्गामा संरचना बनाउन सक्नु भएको छैन र बनेको संरचना व्यवस्थापन पनि गर्नु भएको छैन। कतिपय ठाउँमा विलचेयरको खुट्टा भाँचिराखेको, बेडमा चाहिँ नि होइन इँटा राख्नु परिराखेको स्थिति छ भने धेरै जग्गामा लोभिनु पनि हुँदैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान म मिडिया मार्फत भन्न चाहन्छु यो कार्यपालिकाको बैठकबाट जग्गामा मात्रै लोभिएर के गर्ने होइन। त्यो कम्पाउन्ड बाहिर हामीले चाहिँ एउटा तरकारी बजार व्यवस्थापन गरौँ, भानुचोकमा मात्रै खचाखच भयो भनेर भनेको, त्यसमा पनि स्टे अर्डर जारी गराइदियो। यावत कुराहरू छन् र बीपी अस्पतालले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने भन्न चाहन्छु। 8 नम्बरको अध्यक्षज्यूले बस पार्क सरोस् भन्ने छ, सरोस् यो त सार्नुपर्छ, निर्णय पनि अहिले भइसकेको छ। अब यो कार्यपालिकाले गरेको निर्णयलाई टेकेर अब हामी सिधै नै उद्घाटन गर्नेतर्फ जान्छौँ। र अब यो यसको चाहिँ मोडालिटीको होइन, सञ्चालन मोडालिटीमा अब धरान उपमहानगरपालिकाले आफैले कर्मचारी खटाएर गर्ने कि अथवा कुनै एउटा चाहिँ नि होइन निजी संस्थान निकायलाई दिने कि सङ्घ संस्था अथवा को छ इच्छुक है, त्यो चाहिँ नि तपाईँको खुल्ला प्रतिस्पर्धा गराएर के अरे सबैभन्दा धेरै कसले चाहिँ नि होइन बिट गर्छ, त्यही हो नि त कुरा। त्यसरी चाहिँ नि अब हामीले के अरे लिजमा दिने हो कि कसरी गर्ने हो भन्ने बारेमा चाहिँ अर्को कार्यपालिका बैठकमा चाहिँ नि तपाईँको पेस हामी गर्नेछौँ एजेन्डा। अब सबै थोक आजै गरेर साध्य पनि भएन र त्यसको लागि चाहिँ नि प्रतिवेदन तयार गर्नका लागि एउटा चाहिँ नि अध्ययन टोली पनि जनप्रतिनिधिहरू लगायत प्राविधिक सबैको एउटा चाहिँ नि कम्बिनेसनमा एउटा अध्ययन टोली हामी गठन गर्नेछौँ नेक्स्ट कार्यपालिका बैठकमा। र त्यो अध्ययन टोलीले दिएको तपाईँको प्रतिवेदनको आधारमा हामी अगाडि बढ्नेछौँ र एक दिन मात्रै गरेर हुँदैन है, अहिले तुरुन्त गइहाल्नु यो बैठक सक्ने बित्तिकै। अर्को कुरो त्यहाँ अज्ञात समूहले खोइ के के गर्यो भन्ने कुराहरू पनि छ है, त्यो पनि पत्ता लगाउनुपर्छ, इन्भेस्टिगेसनको कुरा हो। र नगर प्रहरी चाहिँ तपाईँको चाहिँ नि जङ्गलमा मात्रै भन्नुभयो, यो गुनासो पहिल्यैदेखिको छ। हामी सहरमा मात्रै बसेर हुँदैन रहेछ,
मान्छे मरिसक्यो नि त मेयर साहब।
हाम्रो सिमाना कहाँ कहाँ हो भन्नेसम्म प्रहरी पुग्नुपर्छ। म चाहिँ यो मेरो जुन एउटा मान्यता चाहिँ नेपाल सरकारले पनि अख्तियार गरोस् भन्छु म चाहिँ होइन। सिमानामा छैन सेना, छ ब्यारेकमा बसिरहेछ, सिमाना मिचिएको मिचिएको, त्यसले गर्दाखेरि हाम्रो सुन्नु न हाम्रो नगर प्रहरीहरू सिमानासम्म खटाइरहेको छु मैले, माथि भेटारको चाहिँ नि इमान सिंह चेम्जोङको शालिगसम्म, तल पानी पियासम्म, यता चाहिँ नि तपाईँको चाहिँ नि बराह क्षेत्र र उसको पटनाली खोलासम्म भन्ने उता केराबारीसम्म सिमानालाई हेर्नुपर्छ प्रहरीले।
होइन, घाँटी बढाएको छ।
त्यो थ्योरीमा जानुपर्छ नेपाल सरकार पनि। हाम्रो सेनालाई चाहिँ ब्यारेकमा राखिराखेर सिमाना चाहिँ यति बिघा मिच्यो, यो गाउँ चाहिँ आज नेपाल थियो भोलि भारतको भयो भन्ने खालको हुनु हुँदैन। त्यसले गर्दाखेरि खोलाखोलीको संरक्षण पनि गर्नुपर्छ, न कि चाहिँ नगर प्रहरी भानुचोकमा मात्रै होइन बसिरहेर हुँदैन। त्यसले गर्दाखेरि भानुचोक लगायत हाम्रो सिमाना, हाम्रो खोलाखोली, हाम्रो जलाधार, हाम्रो जङ्गल, हाम्रो सबैतिर चाहिँ नगर प्रहरी परिचालित भएको कुरा म यो बैठकमा जानकारी गराउन चाहन्छु। बैठक के अरे काम गर्नु पनि अप्ठ्यारो छ नगर प्रहरीलाई, अराएकै गर्छु है, दिनमा 10 चोटि फोन गर्छु कता हो के हो भनेर। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ नगर प्रहरी कुदिराखेको छ। तर बेसक भानुचोकलाई व्यवस्थापन गर्नका लागि चाहिँ अब हामी निष्क्रिय रहनुपर्छ भन्ने छैन होइन, त्यसमा पनि नगर प्रहरी लाग्नुपर्छ र अहिलेदेखि नै जान्नको लागि मैले निर्देशन दिइसकेँ। अब कर सङ्कलन गर्यो, तपाईँको ब्याज लाएर भन्नुभयो होइन, अब मेरो ब्याज लाएर, मेरो ब्याज त छैन नै मेन कुरा त होइन, म धरान उपमहानगरपालिकाको नगर प्रमुख हो।
होइन, कोसी राजमार्गमा साँच्चै
अब मेरो ब्याज भनेकै यहाँको चाहिँ नि हाम्रो त्यो आधिकारिक सबैजनाको होइन यो लोगो हो पछाडिको होइन त, यो लोगो लगाएर गर्दै थियो कि कस्तो ब्याज लगाएर चाहिँ नि कर कसले सङ्कलन गरेको रहेछ, त्यो पनि अध्यक्षज्यूले मलाई भनिदिए हुन्थ्यो। तर कोही कसैले इलिगल काम गरेको रहेछ भने त्यसलाई हामी कारवाही गर्छौँ, म वचन दिन्छु तपाईँलाई। र यो चिज छ। 13 नम्बर वडाको अध्यक्षज्यूले जुन
होइन, मेयर साहब कोसी राजमार्ग आएको छ।
भने मैले त्यही राजमार्गमा त तपाईँको हुन्छ त, अच्छा अच्छा ऊ गर्ने भन्ने ठिक छ हो।
होइन, राजमार्ग सडक निर्माणको बाटो मापदण्ड
त्यसको लागि हामीले अब मभन्दा अगाडि अब को आउनु के अरे कसले के गर्यो भन्ने मलाई त्यो मैले स्मरण गर्न चाहिनँ। तर म नगर प्रमुख भएर आइसकेपछि मैले एउटा एजेन्डा प्रस्तुत गरेँ र यहाँहरू सम्पूर्णले त्यसलाई अनुमोदन गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। 72 फिटको बनाउनुपर्छ यो कुरामा मेरो चाहिँ नि प्रष्ट भिजन त्यही हो, मेरो अडान नै त्यही हो। 72भन्दा मासतिर बढाउन सकिँदैन, त्यतिमा चाहिँ नि के अरे नगरवासी पनि कन्भिन्स हुनुपर्छ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु। तर त्यो हाइवे बनाउने काम चाहिँ हाम्रो काम नभएको कारणले हाम्रो क्षेत्राधिकारको काम मात्रै गर्ने हो होइन, क्षेत्राधिकारको काम भन्दा बाहिरको काम चाहिँ हामीले गर्न नसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
5 करोड
र अब यही बैठक मार्फत मिडिया मार्फत भन्न चाहन्छु, अब बनाउनु पर्ने निकायले तुरुन्त बनाइहालोस्, बनाउँछ भने होइन भने वर्षौँ वर्ष तपाईँको चाहिँ नि पब्लिकको प्रोपर्टीलाई त्यसरी 30-40 वर्षदेखि रोक्का राख्न पाइँदैन।
44,986। Total budget
आज धरानको बजार सुक्नको कारण पनि त्यही छ होइन, रोक्का राखिदिएको छ, ब्याङ्कमा पनि राखेको हुँदैन, अनि घर के अरे तपाईँको चाहिँ बनाइ पनि दिँदैन, अनि 205 फिटको चाहिँ साइजमा रोक्का राखेर नेपाल सरकारले गर्न खोजेको के हो त्यो भन्न चाहन्छु।
होइन, 5 करोड 28 44,000 44,986।
अनि हाम्रो चाहिँ एउटा कार्यदल बन्यो, त्यो कार्यदल डेलिगेसनमा गएन भन्ने कुरा छ। अब हामीले भनि त राखेका छौँ है, तर हामीले भनेर मात्रै पनि उहाँहरूले चाहिँ नि खोइ सुनिराख्नु भएको छैन। अब एकचोटि सबै यही कार्यपालिका नै एउटा बस रिजर्भ गरेर जाउँ कि भन्नेतिर म चाहिँ लागिरहेको छु है, त्यो भन्न चाहन्छु।
कहिलेकाहीँ त त्यसो गर्दा
के त चाहिँ हुन्छ पनि होला, एउटा भ्रमण पनि हुने होइन, भूमि हिँडेको भन्ने पनि नहुने, एउटा गम्भीर विषय लिएर हामी पक्कै पनि जानुपर्छ होला। यो के अरे बजेट बनिसकेपछि त्यो विचार गरौँ। अहिले मैले यति भने र सबै नै जाने के, 31जना छौँ नि हामी होइन, 31जना नै जाने है। अब त्यसपछि चाहिँ सुन्नुहुन्छ कि त्यो सुनेन भने सबै फेरि के अरे सबै नै जाने।
ती घेराबन्दी गरेर बस्ने।
होइन भयो भने
अब के गर्नु त अब होइन, त्यो नगरी नहोला जस्तो पनि लागेको छ। र अर्को कुरा 13 नम्बर वडाको अध्यक्षज्यूले अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। यो यसको बारेमा पनि भोलिदेखि नै होइन नगर प्रहरीलाई मैले अहिले नै उ गरेँ, अहिले त्यो सडकको त्यो के के जति पेटी खाली गर्नु गइहाल्नु, भोलिदेखि नै तपाईँको छैन त्यहाँनिर हाम्रो टोली हुनुपर्छ,
पक्कै नै विषादी सेन्टरमा लगिदिइहाल्ने क्या गाडीहरू।
लगिहाल्ने, त्यहाँ जान मान्दैन, नेपाल प्रहरीले सहयोग गरिहाल्छ होइन, सशस्त्रले सहयोग, तपाईँको सुरक्षा निकाय बिचमा तालमेल हुनुपर्छ, भइहाल्छ। कोही कसैले यहाँ बदमासी गर्नु पाउँदै पाउँदैन। र अन्त्यमा चाहिँ नि हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यूले राख्नु भएको छ, कार्यपालिका सदस्यको एउटा कोठा बनाऊ भन्ने छ, मैले प्रमुख प्रशासकीय अधिकृतलाई बनाइदिनुपर्छ भनेर भने।
कुराको जवाब
तपाईँले स्टाफ नर्सको बारेमा, ओहो त्यो चाहिँ मैले लेखेको थिइनँ रहेछु, नरिसाउनु है। 4 नम्बरको अध्यक्षज्यूले स्टाफ नर्सको कुरा गर्नुभएको छ। त्यो चाहिँ अब जनसङ्ख्याको आधारमा गर्ने, ए जनसङ्ख्या भनेर विद्यार्थी सङ्ख्याको आधारमा गर्ने भनेर चाहिँ नि भनेको रहेछ। विद्यार्थी सङ्ख्याकैमा गर्दाखेरि त अब यहीँ बजारभित्रकैमा पर्छ।
पब्लिकमा पर्छ अनि यो सदन यस्तैहरूमा पर्छ। तर गाउँघरमा होइन हाम्रो सोच विचार के हुनु पर्यो भने हामी सबैजना कुनै न कुनै समयमा गाउँमा बसेकै हो होइन। गाउँबाट खोटाङबाट धरानमा किन आयो त भन्दा त्यहाँ सेवा सुविधा थिएन होइन। अहिले सबै मान्छेहरू गाउँ छोडेर सहर आइसकेको छ। त्यसले गर्दाखेरि गाउँघरमा मान्छे किन बस्दैन, किन पढ्दैन भन्दाखेरि सेवा सुविधा नभएर। त्यसले गर्दाखेरि गरिब दुखी अब भनौँ न, हुन त हामी सबै गरिब दुखी नै हो, त्यस्तो को छ र धनी नेपालमा ऋण लिएर हिँडेको छ 30 खर्ब। त्यसले गर्दाखेरि धनी त कोही पनि छैन होला, तैपनि यसो एभरेजमा हेर्दाखेरि होइन अलिकति निम्न आय भएको मान्छेहरू नै गाउँमा बस्छन्। अनि गाउँमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा होस् भनेर हामीले चाहिँ नि यसो हेऱ्यौँ कहाँ हो त त्यो भन्दाखेरि भालढुङ्गा एउटा होइन र एउटा सत्रमा ज्वालामुखीमा चाहिँ त्यो देखेर गरेको हो।
पाँच पर्दैन, 4 पर्दैन, 6 पर्दैन।
मेरो तर्क चाहिँ पाँच कन्याको मान्छेको भिडको मान्छे चाहिँ सदनमा बसिहाल्छ।
होइन त्यस्तो हो भने यस्तो छ नि, त्यस्तो हो भने कुनै कोही कसैलाई हामी आफ्नै तरिकाले पनि त राख्न सक्छौँ होइन।
त्यो भयो, सदन भने भयो, उता
खालि नेपाल सरकारको त के छ भने फेरि उताबाट आउने भनेको चाहिँ उनीहरूले बाटो मात्रै देखाउने रहेछ क्या। अब यो साल एउटा ल्याइदियो अनि अर्को साल पैसा नदिने, अनि अब त्यो काम गर्दै गरेको मान्छेलाई लो अब पैसा आएन जानु भनेर पनि हामीले भन्न मिलेन होइन। र मलाई लाग्छ अब केही साल एक दुई वर्ष चाहिँ आउँछ होला पैसा उहाँहरूको लागि तलब भत्ता भनेर, अनि त्यस पछाडि उहाँहरूले हात झिकिदिइसकेपछि फेरि दायित्व त यहीँ सिर्जना हुने हो। त्यसले गर्दा पाँचतिर कता कता पनि हामीले चाहिँ नि अब कार्यपालिकाले निर्णय गर्नुपर्छ होइन, र त्यो गरेर चाहिँ हामी गर्न सकिन्छ।
मलाई थाहै छैन, सल्लै होइन।
र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको बैठक यहीँ समापन भएको जानकारी दिँदछु।